तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। म साँच्चै नै परम प्रभुलाई धन्यवाद गर्दछु कि बितेका दिनहरूमा प्रभुले हामीलाई भजनसङ्ग्रह 1 देखि 33 को अध्ययनमा गहिरा कुराहरू सिकाउनु भएको छ। आज हामी भजनसङ्ग्रह 34 मा प्रवेश गर्दैछौँ। आज हामीले पढ्ने खण्ड 1 देखि 3 हो, जहाँ कृतज्ञता र परमेश्वरको प्रशंसा गर्न प्रेरित गर्ने एउटा खण्ड, चाहे हाम्रो परिस्थिति जस्तोसुकै होस्। आउनुहोस् दाउदका शब्दहरूको सन्दर्भ, अर्थ र हाम्रो दैनिक जीवनमा यसको प्रयोगबारे हामी अध्ययन गर्नेछौँ। पहिला हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 34:1-3। हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, नम्रहरूले यो सुन्नेछन् र आनन्दित हुनेछन्। मसँग परमप्रभुको बढाइ गर, हामी मिलेर उहाँको नाउँ उच्च पारौँ।
अब हामी यसको अध्ययनमा जाउँ। यो भजन दाउदको निराशाको क्षणमा लेखिएको थियो। उनी शाउलको डरले भाग्दै थिए र गात सहरमा राजा आकिश, जसलाई यहाँ अबिमेलेक भनिएको छ, त्यससँग शरण माग्न पुगेका थिए। हामीले जवान सङ्गतिमा पनि यसलाई हेरेका थियौँ, तपाईँहरूले त्यो भिडियोलाई गएर हेर्न सक्नुहुन्छ। तर जब दाउदलाई इसरायलको शक्तिशाली योद्धाको रूपमा चिनियो, डरले उनलाई गाँज्यो। परमेश्वरमाथि भरोसा राख्नुको सट्टा उनले पागलपनको नाटक गरे। आफ्नो दारीमा थुक बगाएर खतराबाट उम्कने प्रयास गरे। यो उनको कमजोरीको क्षण थियो जसले परमेश्वरको अपमान गर्न सक्थ्यो। तथापि यो भजनमा हामी दाउदको हृदयलाई देख्छौँ, उनको असफलतामा होइन, तर परमेश्वरको उद्धारको लागि प्रशंसाले भरिएको। भजन सङ्ग्रह 34 एउटा अक्षरमाला कविता हो जसमा प्रत्येक पद हिब्रू वर्णमालाको क्रमिक अक्षरबाट सुरु हुन्छ। यो संरचनाले स्मरणमा सहयोग गर्छ र परमेश्वरको सत्यको समृद्धिलाई प्रदर्शन गर्छ। रोचक कुरा, पद 5 र 6 को बीचमा वाव अक्षर हराइएको छ, जुन गातमा दाउदको ठेसको प्रतीक हो, उनको विश्वासको यात्रामा आएको अनियमितता। यसले हामीलाई सम्झाउँछ कि हामीले ठेस खाए पनि परमेश्वरको कृपा अटल रहन्छ। पद 1 मा दाउदले हर समय परमप्रभुको प्रशंसा गर्ने र उनको प्रशंसा निरन्तर आफ्नो मुखमा रहने घोषणा गर्छन्। यो केवल राम्रा दिनहरूको प्रतिक्रिया होइन, यो हरेक मौसमको कुरा हो। उतार चढावमा परमेश्वरको आराधना गर्ने प्रतिबद्धता हो। दाउदको यो सङ्कल्पले हामीलाई प्रश्न गर्छ कि हामी जीवन सजिलो हुँदा मात्र परमेश्वरको प्रशंसा गर्छौँ वा कठिनाइमा पनि खुला मनले उहाँको आराधना गर्ने फैसला गर्छौँ। प्रेरित पावलले फिलिप्पी 4:4 यही कुरा दोहोऱ्याउँछन्, हामीलाई सधैँ प्रभुमा आनन्दित रहन आग्रह गर्छन्, परिस्थितिको परवाह नगरिकन। र अनि दोस्रो पदमा दाउदको नम्रता देखिन्छ। उनले आफ्नो चतुरतामा होइन, परमप्रभुमा गर्व गर्छन् र दुखितहरू जो कष्टले नम्र भएका छन् तिनीहरूलाई आफ्नो कथा सुनेर रमाउन आग्रह गर्छन्। गातमा दाउद भाँचिएका थिए, तर परमेश्वरले उनको पुकार सुन्नुभयो। यसले हामीलाई सम्झाउँछ कि परमेश्वर भाँचिएका आत्मासँग नजिक हुनुहुन्छ। जब हामी सबैभन्दा तल हुन्छौँ, परमेश्वरको उद्धारले आनन्द ल्याउँछ, जसले अरूलाई पनि प्रेरित गर्छ। पावल र सिलासले जेलमा भजन गाएर उद्धारको मार्ग खोलेको कुरा सम्झनुहोस् न। र अनि तेस्रो पदमा दाउदले हामीलाई सामूहिक आराधनाको लागि निम्तो दिन्छन्। मसँग परमप्रभुको महिमा गर, आओ हामी सँगै उहाँको नाउँको बढाइ गरौँ। यो व्यक्तिगत प्रशंसा मात्र होइन, यो सामुदायिक प्रयास हो। दाउद चाहन्छन् कि परमेश्वरको कृपालाई अनुभव गरेका अरूले उनीसँग मिलेर परमेश्वरको नाउँ, उहाँको स्वभाव, उहाँको विश्वासयोग्यता, उहाँको कृपालाई उच्च पारुन्। हिब्रूको पुस्तक 10:24 र 25 भएको विश्वासीहरूको एकतासँग यो कुरा मेल खान्छ, जहाँ हामी एक अर्कालाई प्रेम र असल काममा उक्साउन र सँगै आराधना गर्न आह्वान गरिएका छौँ। त आजको दिनको सुरुवातमा हामीले यसबाट सिक्छौँ भन्दाखेरि पहिलो कुरा, यो निरन्तर प्रशंसाको आह्वान हो। जीवन सधैँ सजिलो त हुँदैन। सायद तपाईँ अहिले डरले घेरिनु भएको होला, असफलताले, अनिश्चितताको सामना गर्दै हुनुहुन्छ होला, जस्तो दाउदले गातमा गरेका थिए।
तर परमेश्वर हर समय प्रशंसाको योग्य हुनुहुन्छ र आराधना गर्ने त्यो निर्णय हाम्रो ध्यान समस्याबाट परमेश्वरको शक्तिमा हामीलाई भरोसा गर्न सिकाउँछ। दोस्रो कुरा, यो हाम्रो कथाहरू बाँड्ने सम्झना हो। जब परमेश्वरले हामीलाई ठुला वा साना कष्टहरूबाट उद्धार गर्नुहुन्छ, हाम्रो गवाहीले अरूलाई प्रोत्साहन दिन सक्छ। अन्त्यमा यो हामी सबै सँगै आराधना गर्ने एउटा निम्तो हो। आफ्नो मण्डली, आफ्नो परिवार, एउटा सानो झुन्ड वा आफ्नो साथीसँग परमेश्वरको नामको आराधना गर्ने एउटा समुदायलाई खोज्नुहोस्। आजको दिनमा परमेश्वरले तपाईँलाई कठिन क्षणबाट पार गर्नुभएको समयबारे मनन गर्नुहोस्। त्यसलाई तपाईँको प्रशंसाको त्यो इन्धन बनाउनुहोस् र कसैलाई आशा चाहिएको ठाउँमा त्यो गवाही बाँड्ने अवसर खोज्नुहोस्। आउनुहोस्, हर समय परमप्रभुको प्रशंसा गर्ने प्रतिबद्धता गरौँ, विश्वास गर्दै कि उहाँले नम्रहरूको पुकार सुन्नुहुन्छ र त्यसलाई उद्धार पनि गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु स्वर्गीय पिता, तपाईँको विश्वास योग्यताको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै हे प्रभु, तपाईँ कति प्रेमी हुनुहुन्छ। हामी तल निराश भएको बेला पनि प्रभु तपाईँको वचनले भन्दछ, प्रशंसा गर। म फेरि भन्दछु, उहाँमा आनन्द गर। साँच्चै नै प्रभु, तपाईँको वचन अटल छ, मधुभन्दा महभन्दा मिठो छ। त्यही वचनमा जरा गाडिन हामीलाई पनि कृपा गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँलाई दिँदै, आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।